आगो बाले नि हुन्छ, पानी छापे नि हुन्छ। सुरु चाहिँ गर। छैटौँ नम्बर च्याप्टरलाई युग्वा भन्नुपर्छ। के रहेछ? युग्वा रहेछ। अनि यसको ओरिजिनल नम्बर चाहिँ कति हो यो युग भनेको? यस 60सम्म चाहिँ तपाईँहरूलाई कण्ठ हुन्छ, ढुक्क हुनु। अब त्योभन्दा पछाडि चाहिँ तपाईँहरूले आफै कण्ठ गर्नुपर्छ है त। ल, हारु युल्गा भनेको चाहिँ दैनिकी भनेको, हाम्रो भाषामा चाहिँ के भन्छ? दैनिकी भन्छ है त। दैनिकी भनेको नि जस्तै एक दिनको क्रियाकलाप, बिहान 5 बजे उठ्छु, 6 बजेदेखि पढ्छु, 8 बजीसम्म पढ्छु, त्यसपछि घर आउँछु, खाना बनाउँछु, खान्छु, सरसफाइ गर्छु, दिउँसो काममा जान्छु, काम 5 बजे सकिन्छ, कामबाट फर्केर आएर एकछिन साथीलाई भेट्छु, बेलुका खाना बनाउँछु, खान्छु अनि सुत्छु। पढ्ने त सम्झिने मात्रै हो। त्यो चाहिँ के गरेको हो? एक दिनको दैनिकी बताएको नि त होइन, आफ्नो दैनिकीको बारेमा कुरा गरेको। त्यसै गरी कोरियामा पनि दैनिकी भन्छ। कोरियामा त्यो के भन्छ नि, काम गर्ने साथीहरूलाई कोरिया गएपछि हरेक दिन बेलुका चाहिँ कि दैनिकी कि बीबीसी सुन्नु भन्ने चलन हुन्छ है त। बीबीसी अथवा कुनै एउटा न्युज च्यानललाई फलो गर्नु भन्छ, तर केही नि थाहा हुँदैन। बिहान उठ्नुहुन्छ, मोबाइल बेगर काममा जानुहुन्छ, अनि बेलुका आउनुहुन्छ, यसो मोबाइल हेर्नुहुन्छ, 3-4वटा म्यासेज, अनि खाना खानुहुन्छ। अब अस्ति भनिहालेँ, बेलुका 9:30 बजी टन्न भात दाल भात खाने चलन हुन्छ हाम्रो। अनि तातो भात, फेरि भात लाग्छ हाम्रो नेपालीलाई, भात लाग्छ नि त होइन, कस्तो भात लाग्यो भन्छ, अनि सुतिन्छ। अनि के हो के हो के हो, देशमा प्रधानमन्त्री को छ केही थाहै हुँदैन। त्यो भएर केही कुराहरू लेख्ने, जस्तै केही कुरो लेखेको कुराहरूले फाइदा हुन्छ। जस्तै कोरियामा गएको आफ्नो चिजहरू होइन, आज कसले के भन्यो मैले लेखेको थिएँ। मलाई त्यो के भन्छ, कोरिया जाने बित्तिकै कुनै एउटा आजुमाले के भनेर सोध्नु भएको थियो भने, साल इच्छा नबिना भनेर सोध्नु भएको थियो। साल चामल, तेरो घरमा चामल छ भनेर सोध्नु भएको थियो। त्यो कुरा मैले लेखेको थिएँ। अनि मैले उहाँलाई चाहिँ के भनेर सोधेको थिएँ, हिमालय इच्छा आजुमा भनेर सोधेको थिएँ। हिमालय भन्छ क्या, हिमाल भनेको हिमाल नि होइन, कोरियामा हिमाल छ त भनेर सोधेको नि होइन। अब उनीहरूले जे हामीसँग छैन जस्तो मान्छन्, हामीले त्यसै गरी सोध्नु पऱ्यो नि त है। हिमालय छ, होर्याङ्गी छ भनेर सोध्यो, बाघ छ त, कोरियामा जीवजन्तुहरू एकदम कम छन् नि त है, त्यो भएर यस्तो छ भनेर सोध्ने गरेको थिएँ। ती सबै कुराहरू अहिले लेखेको थिएँ मैले। अहिले हेर्दाखेरि कस्तो रमाइलो लाग्छ कि ओहो यस्तो पनि सोधेको थिएँ। चामल छ त भनेर सोध्ने हो त हामीलाई, हामी चाहिँ चामल नै नभएको हो त होइन, चामल छ। अब उनीहरूको कन्सेप्ट चाहिँ कस्तो छ भने कोरियनहरू पहिला दुःख पाउँदाखेरि त्यो विदेशमा गएर काम गर्दाखेरि के पनि थिएन, त्यही भएर उनीहरूको फुड कल्चर यस्तो भएको होला नि त होइन। झारपात किराकारी केही पनि छोडेको छैन नि त होइन। समुद्रतिर पाउने चिजहरू, जो फ्रीमा पाइने चिजहरू, लेउहरू, लेउ कसले खान्छ यार होइन त, तर खाइरहेको छन् नि त। भनेको उनीहरूकोमा केही पनि थिएन र मान्छे विदेश जान्छन् भन्ने हो। हाम्रोमा केही नभएर होइन, हाम्रोमा सबै चिज छ, हामी अलि असन्तुष्ट भएर विदेश जान लाग्यो। यसो भन्नु भने फेरि भोलि आउनुहुन्न भयो छोडिदिउँ है त। हारु इल्का भनेको के रहेछ? दैनिकी हो। हामी अलि मातिएर हो कि विदेश जान लाग्यो चाहिँ है त। साँच्चै भनेको जस्तै हाम्रो कोरियनमा गएर तपाईँले भन्नु त एकचोटि, तपाईँहरूसँग भएको कुरा है त, एउटा सानो सानो भए पनि आफ्नै घर छ, छ कि छैन? छ। अलिकति धेरै नभए पनि तरकारी सरकारी रोप्न यताउता गर्नको लागि र मेहनत गऱ्यो भने धानसान तरकारी सरकारी फलाएर खाने जग्गा पनि हाम्रो आफ्नै छ, छ कि छैन? तपाईँले स्कुल लेभल पढ्नु भएको छ, यो सबै कोरियनलाई गएर भन्नु त, अनि मूर्ख त किन आएको त यहाँ भन्छ, किन आएको त? तँसँग घर पनि छ, जग्गा पनि छ, पढेको पनि छ, अनि तँलाई थाहा छ बाहिरबाट अलिकति सामान ल्याउने, केही प्रफिट खाने, अनि त्यसलाई बेच्यो भने बिचमा फाइदा हुन्छ भन्ने कुरा पनि थाहा छ, के गरिआएको त भन्छ क्या। हो नि त है, उनीहरूसँग चाहिँ घरै हुँदैन, जमिन नै हुँदैन, त्यस्तो लेभलको मान्छे छ भने है। ल अलिक बढी भयो। मेचिए छुलगुन हाम्निका भन्छ, म्याची कति बजे, छुलगुन आधा भनेको काममा जानु, मेचिए छुलगुन हेयो भन्यो भने के बुझिन्छ होला? कति बजे काममा जानुहुन्छ। हुन्छ, छुलगुन सिकान भन्यो भने चाहिँ के बुझिन्छ होला? काममा जाने समय हुन्छ। काममा जाने समय भनेको 9 बजीदेखि काम गर्नुहुन्छ भने 9 बज्नुभन्दा अगाडि केही समय अगाडिको समयलाई चाहिँ छुलगुन सिकान भन्छ। 9 बजिसकेपछि चाहिँ फेरि के होला? इरानन सिकान भयो, त्यो काम गर्ने समय भयो। पछाडि के भन्छ? यदलसिए छुलगुन हाम्निदा, कति बजे? 8 बजे काममा जान्छु। मुनफाममा चाहिँ एउटा बनिदा सुम्निदा रहेछ, बनिका सुम्निका रहेछ। के होला? बनिदा सुम्निदाले आदरार्थी रूपमा वाक्यलाई अन्त्य गर्नको लागि छ, छु, छौ, छिन, नु हुन्छ जस्तो प्रयोग गरिन्छ भने बनिका सुम्निका आदरार्थी रूपमा क्वेसन गर्नको लागि प्रयोग गरिन्छ।
यसो गर्नुहुन्छ भनेर क्वेसन गर्न प्रयोग गरिन्छ। छ, छु, छिन, नुहुन्छ भनेर क्वेसन गर्नलाई प्रयोग गरिन्छ। एसा भनेको छ, एसाले के भन्छ? एउटा बाट, एउटा चाहिँ मा भन्छ। अब यो बाटाको मा पढेको छैन भने आज हामी पढ्छौँ, पढेको छ भने भइहाल्छ। औईमा के लेखेको रहेछ भने सिगान खोल्यान औई भन्छ। सिगान भनेको समय, खोल्यान भनेको सम्बन्धित, औई भनेको शब्द। समयसँग सम्बन्धित शब्द भने के होला? इल्गोप्सी पनि हुनसक्छ, यदल्सी हुनसक्छ, हो, यदल्सी फान, यी सबै ओजन, ओहु, आच्छिम, छन्यक, यी समयसँग सम्बन्धित शब्दहरू हुन्। इल्गा खल्यान औई भन्छ। इल भनेको इल्गा, दैनिकीसँग सम्बन्धित शब्दहरू। इरोनादा हुन्छ, इरुलहादा, स्याहोहादा हुन्छ, सेसुरुलहादा, मक्ता, खादा, थानिदा, यी शब्दहरू के हुन्? इल्गासँग सम्बन्धित शब्दहरू हुन्। छिकजाङ इन, छिकजाङ भनेको कार्यस्थल, इन भनेर आयो भने त्यो कार्यस्थलको मान्छे हुन्छ। जस्तै नेपाल इन भन्यो भने के बुझिन्छ होला? नेपाली मान्छे। हानगुक इन भन्यो भने कोरियन मान्छे। छिकजाङ इन भन्यो भने कार्यस्थलको मान्छे। अब कार्यस्थलको मान्छेलाई के भन्न सकिन्छ? कर्मचारी भन्न सकिन्छ भन्न खोजेको होइन त। जस्तै हानगुक इन भन्यो भने कोरियाको मान्छे, त्यसलाई कोरियन मान्छे भन्न सकिन्छ भने जस्तै छिकजाङ भनेको कार्यस्थल, कार्यस्थलको मान्छे कर्मचारी। को, एले के भन्छ होला? को हुन्छ। छिकजाङ इने हारु, हारु भनेको एक दिन, कार्यस्थलको कर्मचारीको एक दिन कस्तो हुन्छ होला? बिहान उठ्छ, काममा जान्छ, दिउँसो काम गर्छ, बेलुका आउँछ, सुत्छ, के गर्छ, त्यस्तो बारेमा केही लेखिदिएको छ। हाक्सु मोक्यो यो च्याप्टर किन पढ्ने रहेछ भने सिगानुल माराल्सु इत्ता, समय बताउन सकिन्छ। यो च्याप्टर पढिसकेपछि छिगुम मेसिए हो। अहिले कति बज्यो? इल्गोप्सी सासिब युगबुन इम्निदा भनौँ है त। ल 46 मिनटको। हारु इल्गुवा मुतको थेदा बाल्सु इत्ता, एक दिनको दैनिकी मुत्ता भनेको सोध्नु, मुतको भनेको सोधेर थेदा बाधा प्रश्नको उत्तर दिन सकिन्छ। यहाँ औईमा के लेखेको छ भने सिगान खल्यान औई भनेर लेखेको छ। त्यो भनेको समय सम्बन्धित शब्द, समयसँग सम्बन्धित शब्द यहाँ सी लेखिदिएको छ अनि बजेको लेखेको छ। यी सबै के हुन्? यति बजे भनेको, त्यहाँ मिनट पनि लेखेको रहेनछ। अनि समय जनाउनु पर्यो भने कुन नम्बर प्रयोग गर्ने हो? घन्टा भन्नु पर्यो भने ओरिजिनल होला नि त होइन? हान्सी तुसी भन्नु पर्यो। ल के रहेछ? हान्सी तुसी सेसी, यो नपढाउँ लाज हुन्छ है त। यहाँ चाहिँ के लेखेको छ भने इल्गप्सी फान लेखेको छ। अनि यहाँ तल चाहिँ के भन्छ? ओजन। बिहान भन्ने कि के भन्ने? बिहान 12 बज्नुभन्दा अगाडिको समय त राति 12 बजेदेखि भोलिपल्ट बिहान, भोलिपल्ट अपराह्न 12 बजेसम्मको अवधिलाई चाहिँ ओजन भन्छौँ। अनि पिएमलाई चाहिँ के भन्दो रहेछ? ओहु। दिउँसोको 12 बजेपछि रातिको 12 बजेसम्मको समयलाई चाहिँ ओहु भन्दो रहेछ। यहाँ चाहिँ सबै घन्टाहरूको बारेमा भनिदिएको छ, जस्तै इल्गोप्सी, थाससी, यल्सी, यल्तुसी। यहाँ तल चाहिँ बुन लेखिदिएको छ। बुन चाहिँ फेरि केमा होला? ओरिजिनल नम्बर हो त होइन, सिनो नम्बर प्रयोग गरेर बुन भन्नुपर्छ। यहाँ 30 मिनट लेखिदिएको छ, यहाँ तल चाहिँ के लेख्छ होला? ओबुन 5 मिनट, इसिबोबुन 25 मिनट, ओसिबोबुन 55 मिनट। अनि छो भनेको नि, ल छो भन्ने शब्द यो लेखेको रहेनछ, लेखेको छ कि छैन? छैन रहेछ। अनि यहाँ सामसिम बुनलाई चाहिँ के पनि भन्न सकिन्छ? फान भन्न पनि सकिन्छ। हाफ हो नि त है, आधा हो, त्यो भएर त्यस्तो लेख्न सकिन्छ भन्छ। समय पढ्ने बेलामा अलिकति पढेको छ होला, जस्तै यतिको घडी भयो भने 8 बज्नलाई 12 मिनट बाँकी छ भन्न पनि सकिन्छ भनेर पढेको छ हामीले। के भन्नुपर्छ होला? 8 बज्न 12 मिनट बाँकी छ, के भन्नुहुन्छ? सबभन्दा पहिला चाहिँ इल्गोप्सी भन्नै पाइएन, किनभने 8 बज्न बाँकी छ। इल्गोप्सी सिबोबुन जन भन्ने एउटा शब्द छ, जनले के भन्छ? बाँकी छ भन्छ है त। ल बाँकी भन्ने शब्दलाई चाहिँ जन भन्छ। यदल्सी सिबोबुन जन। अहिले कति बजेको हो भने 12 बज्न होइन, 8 बज्न 12 मिनट बाँकी भएको बेला हो भन्छ। ल बुनले मिनट भन्छ, छोले सेकेन्ड भन्छ, तपाईँहरूलाई आउँछ। यो चित्रहरू पनि इम्पोर्टेन्ट छ है त। यो लिसनिङमा आउँछ, यो तलको नलेखिकन कस्तो यस्तो मात्रै लेखेर आउँछ। यो चित्र जम्मै छ अनि यो मात्रै छ, अनि लिसनिङमा भन्छ फार्म। अब रातको चित्र कुन चाहिँ हो त? यो हो नि त है, चन्द्रमा लागेको, यसलाई चाहिँ फार्म भन्छ। यो चाहिँ के रहेछ? सेब्याक। सेब्याक भनेको मिरमिरे उज्यालो भनेको 3-4 बजीतिर 5 बज्न लाग्दाखेरि यस्तो देखिन्छ भन्ने कुरा हो। नाच भनेको नि दिउँसो। यहाँ यसले के लेख्छ होला? छन्यक। कसरी थाहा पाउने यो छन्यक हो भनेर? यहाँ पिएम लेखेको छ, त्यो कारणले यो चाहिँ के हो? छन्यक हो। यहाँ के भन्छ? छमसिम। छमसिम भनेको दिउँसोको खाना खाने समय हो है त। 12 बजे लेखेको रहेछ।
ठ्याक्क 12 बजे यो 11:59 हुन्जेलसम्म चाहिँ के हुन्छ होला? एएम हुन्छ। यसलाई चाहिँ हामी ओजन भन्छौँ। अब यहाँनिरबाट चाहिँ के हुँदो रहेछ? ओहु हुँदो रहेछ, ओहु हुँदो रहेछ। यो पनि ओहु भयो। यहाँ आच्छिम भन्छ, त्यो भनेको बिहान हो है त। तल केही शब्दहरू छ। म्यासी कति बजे, पछाडि फोथोङ प्राय प्राय, अनि योजुम भनेको चाहिँ आजभोलि, आजभोलिलाई चाहिँ योजुम भन्दो रहेछ। खुरिमुल फोगो थेवारुन अन्छङ आछ्यो। चित्रलाई हेरेर संवादलाई पुरा गर्नुहोस्। त्यहाँ 6 बजिरहेको देखिन्छ अनि गाले भन्दैछ म्यासिए उन्दोङ हेयो भनेर सोधेको छ। कति बजे व्यायाम गर्नुहुन्छ? एउटा मैले लेखिदिन्छु अनि हेर्नुहोस् त के भन्नुपर्छ होला। यो चाहिँ यदल हो, यस, अनि पछाडि के होला? सिए के गर्छ यसले? उन्दोङ आधाको पछाडि हेयो गरेर फुल स्टप लेख्नु पर्यो। यो एले के भन्छ? समयको पछाडि मा भन्ने अर्थमा लेखिन्छ, तर नेपालीमा मा चाहिँ उच्चारण गरिरहनु पर्दैन। यस सिए उन्दोङ हेयो भनेको 6 बजे व्यायाम गर्छु। ल यसको एन्सर गर्नुहोस् त। छिगुम बेसी हेयो, छिगुमन गर्नु पर्यो है त। छिगुम छिगुम। अब त्यहाँ पिएम छ कि छैन? एएम छ भने चाहिँ के गर्नुपर्छ होला? समय बताउने बेलामा चाहिँ ओजन एउटा लेख्न पायो भने राम्रो हुन्छ है त। हुन्छ ओजन यरान्सी, पछाडि के छ? सी एयो सोधेको छ भने एयोमै जवाब दिने, यरान्सी एयो गर्नु पर्यो। इम्निका भन्यो भने इम्निदा भन्नु पर्यो। 3 नम्बरमा अझै म्यासिए छासयो भनेर लेखेको रहेछ, त्यहाँ 10 बजे छ, के भन्नुपर्छ होला? अझै यल्सिए छासयो, छासयो भनेर सोधेको छ, सुत्नुभयो सुते भन्नु पर्यो। गाले भन्दैछ योजुम, योजुम भनेको आजभोलि भनेको मेसिए होइसाए खायो, आजभोलि कति बजे कम्पनीमा जानुहुन्छ? त्यहाँ 8:30 लेखिदिएको छ, दुई तरिकाले भन्न सकिन्छ भन्छ है। कति बजे कम्पनीमा जानुहुन्छ अरे, के भन्नुपर्छ होला? यो जुन यदल्सी सामसिबुने होइसाए खायो एउटा, अर्को सामसिबुन नभनिकन फान भन्न पनि सकिन्छ, के भन्ने होला? यो चाहिँ आजभोलि यदल्सी फाने होइसाए खायो, आजभोलि 8:30 बजे कम्पनीमा जान्छु भन्न सकिन्छ। ल मुनफाममा चाहिँ बनिदा सुम्निदा सुम्निका रहेछ, अलिक धेरै सजिलो छैन भनेको यो के को होला? भिएसटी को पछाडि प्रयोग गर्ने एउटा चाहिँ बनिदा, अर्को चाहिँ सुम्निदा, अनि त्यसपछि अर्को छ भिएसटी को पछाडि प्रयोग गर्ने बनिका, अनि त्यसपछि अर्को छ सुम्निका। यिनीहरूको पछाडि चाहिँ सधैँ क्वेसन मार्क हुन्छ। ल यस्तो रहेछ। यसले के भन्छ होला? छ, छु, छिन अथवा नु हुन्छ, अथवा कहिलेकाहीँ चाहिँ छौँ भन्नु पनि पर्छ होला है त। अरू पनि हुनसक्छ, छन् भन्ने पनि हुनसक्छ, छन् भन्न पनि पर्छ। तिनीहरू खाना खाँदै छन् भन्नुपर्ने पनि हुनसक्छ, तिनीहरू भयो भने छन्मा हुन्छ। ल त्यस्तो रहेछ बनिदा सुम्निदा। अनि बनिका सुम्निका नि छ, छु, नु हुन्छ, छिन पनि हुन्छ, छिन। अब हाम्रो भाषामा छस पनि हुन्छ, के गर्दैछस् पनि भन्नु मिल्छ नि त है। त्यस्तो ठाउँमा प्रयोग गरिनेछ। के भन्ने होला? फर्मल रूपमा वाक्यलाई अन्त्य गर्नु पर्यो भने वाक्यलाई के भन्छ, क्रियालाई क्रियापद बनाउन प्रयोग गरिन्छ भन्नु पर्यो। के लेख्छ होला? बनिदा सुम्निदा नन थोङसा ह्यङह्यङसा। थोङसा भनेको एक्सन भर्ब के गर्छ, ह्यङह्यङसा भनेको क्वालिटी भर्ब कस्तो छ, कस्तो छ भनेर पत्ता लगाउने भनेको नि है। त्यसमा चाहिँ पुथ्य, पुथिदा भनेको टाँस्नु, पुथ्य भनेको टाँसिँदै, छक्सिक छक भन्छ है त। त्यो भनेको औपचारिक। अब औपचारिक भनेको के हो? कोट लाउनु पर्ने ठाउँ हुन्छ। छक्सिक छक साङवाङेस औपचारिक अवस्थाबाट थुन्नुन सारामुन सुन्ने मान्छेलाई भनेको। अगाडि चाहिँ कसलाई भन्दै हुनुहुन्छ? त्यो मान्छेलाई नोप्फी भन्छ। नोप्ता भनेको चाहिँ उच्च हुनु, अग्लो हुनु है त, अग्लो हुनु अथवा उच्च हुनु भन्छ भने नोफिमेन्छ मान्छेलाई चाहिँ अग्लो बनाउँदै भनेको तानेर अग्लो बनाउने हो त, त्यसलाई के गर्दै? उच्च बनाउँदै, उसलाई सम्मान गर्दै भनेको है त। सुन्ने मान्छेलाई उच्च बनाउँदै अत्यन्त सासिल, सासिल भनेको वास्तविक भनेको है त। ए देहे भनेको हामीले पढेको छ को बारेमा भनेर, कुनै वास्तविकताको बारेमा के हुन्छ होला? छङजुङ आगे भन्छ है त, भन्छ के होला? होइन, छङजुङ आगे विनम्र रूपमा, विनम्र अथवा नम्र रूपमा के भन्छ होला? ससुल हाल्ते, ससुल हाल्दा भनेको व्याख्या गर्नु, के भन्छ होला? व्याख्या गर्नु, व्याख्या गर्ने बेलामा रहेछ, व्याख्या गर्ने बेलामा सायङ दैन्दा प्रयोग गरिन्छ। ल माथिको लाइनलाई फेरि एकचोटि हेरौँ है त, केरकार धेरै भएछ। बनिदा सुम्निदानन थोङसा यङयङसाए पुच्छ एक्सन र क्वालिटी भवमा टाँसिँदै ख्यक्सिकचक सङ्गेछ औपचारिक अवस्थामा थुन्नुन सारामुल नोफिम्यन्छ, सुन्ने मान्छेलाई उच्च बनाउँदै त्यसलाई आदर गर्दै, किनभने यो औपचारिक ठाउँमा आदरार्थी ठाउँमा प्रयोग गरिन्छ। अनि आदरार्थी ठाउँमा प्रयोग गर्नु भनेको अगाडिको मान्छेलाई चाहिँ सम्मान गर्दै के भन्छ होला? नोफिम्यन्छ अत्यन्त सासिल, सासिल भनेको वास्तविकता, जस्तै मेरो नाम नवीन हो भन्नु पर्यो भने प्रयोग गरिन्छ, त्यो कुरा के हो? वास्तविकता हो नि त है। यो खाना पिरो छ, त्यो वास्तविकता हो नि त होइन। त्यो वास्तविकतालाई के गर्दै अरे भने सँगसँगै आगे नम्र रूपमा, विनम्र रूपमा ससुल हाल्ते, ससुल हाल्दा भनेको व्याख्या गर्नु, बयान गर्नु हुन्छ, बयान गर्ने बेलामा प्रयोग गरिन्छ। अनि छङजुङ आगे छिलमुन हाल्तेनन् भन्छ। छङजुङ आगे भनेको विनम्र रूपमा, छिलमुन भनेको प्रश्न, हाल्ते भनेको गर्ने बेलामा, विनम्र रूपमा अथवा नम्र रूपमा प्रश्न गर्ने बेलामा चाहिँ बनिका र सुम्निकालाई सायङ हान्दा प्रयोग गरिन्छ। हामीले बनिदा सुम्निदा भनेर पढ्थ्यौँ भने यिनीहरूले यो स चाहिँ अगाडि राखेको छ, यो ब चाहिँ कहाँ हो? तल हो, कि यो सुम्निका कि चाहिँ बनिका भनेर त्यसरी लेखिएको है त। ल बुझिन्छ। पछाडिको दोस्रोमा चाहिँ के भन्यो? सँगसँगै आगे नम्र रूपमा, विनम्र रूपमा, छिलमुन हाल्ते, छिलमुन मुरुम प्रश्न गर्ने बेलामा के प्रयोग गरिन्छ अरे? बनिका सुम्निकालाई प्रयोग गरिन्छ। हामीले सामान्य रूपमा पढेको यहाँ यसले अलिक व्याख्या धेरै गरिदिएको मात्रै हो है त। फाचिम छ भने बनिदा र के अरे सुम्निदा र सुम्निका प्रयोग गर्ने, फाचिम छैन र रमा छ भने चाहिँ बनिदा र बनिका प्रयोग गर्ने। रमा हुनु भनेको चाहिँ र हट्नु हो, जस्तै साल्दा छ भने यो ल चाहिँ हटेर के हुन्छ होला? साम हुन्छ, ल हट्छ, भवेलमा इन्डिङ हुन्छ, त्यो भएर बनिदा प्रयोग गर्नु भनेको। फाचिममा ल छ भने ल चाहिँ थाल्लाक जिदा हुन्छ, हट्छ भनेको है त। किनभने भिएसटीको पछाडि अन्तिममा ल बाँकी भएर पछाडि केबाट न ब सबाट व्याकरण सुरु हुँदैछ भने रलाई हटाइन्छ। तल के लेखिदिएको छ भने फुकाम्सी कसैको नाम हो चाहिँ छिगुम खिसुक्सा ए इसुमनिदा, यो वास्तविक कुरा चाहिँ नम्र रूपमा कसैलाई सुनाइँदैछ, व्याख्या गरिँदैछ भनेको। ल के भनेको होला? फुकाम्सी भन्ने मान्छे चाहिँ खिसुक्सा ए इसुमनिदा के गरेको हो? एउटा कुनै चाहिँ सत्य कुरा हो नि त है। फुकाम्सी अहिले कहाँ हुनुहुन्छ? खिसुक्सामा। त्यो भएकै कुरा हो, रियालिटी कुरालाई नरम तरिकाले कसैलाई व्याख्या गरिँदैछ भन्ने खोजेको है त। तल फुवाङसिनन मेसिए छाम्निका, अब यो चाहिँ नम्र रूपमा के गरिएको? क्वेसन सोधिएको। फुवाङसिनन रिसाएर हो त? तपाईँ कति बजे सुत्छस् भनेको हो त यो? तपाईँ भने सुत्छस् भन्नै पाइँदैन। ल तपाईँ कति बजे सुत्नुहुन्छ? के भन्छ होला? आमिना सिनन, आमिना कसैको नाम रहेछ। यल्तुसिए छम्सिमुल मक असुम्निदा, अब यहाँनिर चाहिँ के होला? सुम्निदा भनेको चाहिँ छ छु छिन्नुहुन्छ हो हामीले लेखेको चाहिँ, तर यहाँनिर के छ होला? अत। योभन्दा अघिल्लो च्याप्टरमा हामीले अत पढेको के होला? विगतमा बितेको कुराहरू छ भने चाहिँ यसले के भन्छ होला? अब थियो थिइन हुन्छ है त, थियो थिइन हुन्छ। अमिना भनेको लेडिजको नाम हुनसक्छ, त्यो भएर उहाँ चाहिँ यल्तुसिए छम्सिमुल मगसुम्निदा दिउँसोको खाना खानुभएको थियो। फोगिवा खाची मुन्जाङको सुसय भन्छ। उदाहरणमा जस्तै मुन्जाङ वाक्यलाई लेख्नुहोस्। उदाहरणमा के भन्दैछ होला? थिनुसिनन, अब नाम रहेछ है त, थिनुको अब मिनिङ खोज्ने होइन है त, पछाडि सी लाग्यो भने के हुन्छ होला? सी अथवा निम लाग्यो भने त्यो के हो? नाम हो। थिनुसिनन थेल्ले बिजानुल खुवायो, त्यसलाई चाहिँ त्यो खुवायोलाई चाहिँ के भनेको रहेछ भने थिनुसिनन थेल्ले बिजानुल होम निदा, इन्फर्मललाई फर्मल बनाएको रहेछ। ल यता पछाडि के लेख्नुपर्छ होला? फुवाङसिनन छिकुम मोहेयो भनेर लेखेको रहेछ। के लेख्नुपर्छ होला? त्यो फुअङसीलाई चाहिँ केही नि गर्नु परेन, फुअङसिनन चाहिँ छिगुम पनि केही गर्नु परेन, छिगुम अहिले, मो पनि केही गर्नु परेन, मो भनेको के भनेको मो, अनि हादालाई चाहिँ के गर्ने पर्दो रहेछ भने हाम्निका गर्नु पर्यो है त। हुन्छ, यहाँ हेयो छ, हेयो भनेको इन्फर्मलमा क्वेसन गरेको, अनि क्वेसनलाई माथि माथि चाहिँ के हो सस्तुल बयानलाई बयान नै गरिदिएको छ भने तल क्वेसनलाई क्वेसनै गर्नु पर्यो, हेयोलाई हाम्निका गर्नु पर्यो। दुई नम्बरमा के गर्नुहुन्छ होला? युसुफु सिनन
어디에 있습니다.
अधि इसयोलाई के गर्ने?
어디에 있습니다.
इसुम्निदा कि इसुम्निका?
있습니다.
ताको पछाडि इसुम्निका गर्नु पर्यो भने, किनभने क्वेसन छ। तल आकौङसिनन खफिरुल मास्ययोलाई के लेख्नुहुन्छ होला? मास्ययोलाई के लेख्ने हो? मासिमनिदा गर्ने है त, मासिमनिदा। चार नम्बरमा थिल्नोबा सिनन अर्को नाम रहेछ है त, थिल्नोबा सिनन सिनमुनुल इलगसयो पढ्नु भएको थियो, के लेख्नुपर्छ होला? को पछाडि इलगत्ता हो, अनि इलगत्ताको पछाडि चाहिँ सुम्निदा लेख्नु पर्यो, इलगत सुम्निदा पढ्नु भएको थियो। दुई नम्बरमा फोगिवा खाच्ची थेवा बस्यो, उदाहरणमा जस्तै संवाद गर्नुहोस् भनेको रहेछ। यो तल उदाहरण लेखिदिएको छैन, यो संवाद तपाईँहरूले गर्नुपर्छ है त। के गर्दैछ भने इल्गोप्सी भनेर लेखिदिएको रहेछ ओहुको छ, यहाँ चाहिँ इल्गोप्सी ओहुको छ, अनि तल चाहिँ क्वेसन सोधिदिएको रहेछ। गाले के भन्दैछ? अन्जे छन्यगुल मक्सुम्निका, कति बजे साँझको खाना खानुहुन्छ? इल्गोप्सीए मक्सुम्निदा, 7 बजे खान्छु। ल अन्जे भनेर क्वेसन सोध्नु त त्यसलाई, त्यो के गरेको होला? सुइदा हो है त। यो चाहिँ सुइदा हो, सुइदा भनेको आराम गर्नु, सुइदा हो। के भन्नुपर्छ होला? अन्जे। अब सुइदालाई चाहिँ सुइदाकै पछाडि प्रयोग गर्नु पर्यो, के लेख्ने होला? सिम्निका गर्नु पर्यो है त। के होला? अन्जे सिम्निका कहिले हो, कति बजे हो हेर्नुहोस् त त्यहाँ। सेसी मात्र भन्न अलिक पाइँदैन है त, यो पिएम भएपछि पिएम भन्नु भने अझै राम्रो हुन्छ है त। के भन्नुपर्छ होला? ओ सेसीए सिम्निदा। दुई नम्बरमा क्वेसन गर्नुहोस् त के होला? अन्जे यङवारुल फोदा, यङवारुल फोदालाई यङवारुल होम्निका, ओजन हो, ओजन यारान्सिए यङवारुल होम्निदा। तिन नम्बरमा यो उन्दोङ आधा हो, के गर्नुपर्छ होला? अन्जे उन्दोङुल हेयो भन्नु पाइएन है त, हेयो नि हो हुन चाहिँ, तर मिल्ने त हो, हामी त बनिक्का सुम्निक्का पढ्दैछौँ नि त है, हमनिक्का गर्नु पर्यो। अनि ओजन या एलसिए उन्दोङुल हाम्निदा। चार नम्बरमा अन्जे खङ्गु हाम्निक्का ओहो आओसिए खङ्गु हाम्निदा, अध्ययन गर्छु भन्नु पर्यो। ल थेवा रहेछ, दुईटा घडी छ, एउटा 5 बजेर 30 मिनट गएको, एउटा 8 बजेको घडी रहेछ। थेवा गर्नुहोस् भन्दैछ। ल पढ्नु पर्यो, कसले पढ्ने हो? कसको पालो? तपाईँको पालो। ल एउटा तपाईँको, एउटा तपाईँको दिउँ न, के छ? ल पढ्नु त। सिन्छु तपाईँको नाम भन्नु पर्दैन है त। ल यो तपाईँको नाम हो, तपाईँले के भन्ने होला?
지금 몇 시예요?
मेसिन्निका, ठिक छ,
몇 시에 집에 갑니까?
Very good.
8시에 집에 갑니다.
छन्याक यदलसिए छिमे खाम्निदा। ल भाइ बस्नुहोस् है त। लास्टको छेउको भाइले पनि उठ्नु त, तपाईँको पालो हुन्छ। ल दुवैतिरको छेउछेउको भाइहरू उठेर पढ्ने, आहा कस्तो रमाइलो। ल एउटा छिन्सुसी पढिसक्यो होला नि यिनीहरूले। ल छिन्सु के भनेको यो? खाल्लो, खाल्लो सी यो छिगुम न्याप्सी इम्निका। ल तपाईँको पालो।
8시
यदल्सी हो त त्यो? थाससी, थाससी खान खानिम्निदा।
5시
तल्लो
몇 시 집에 갑니까?
खामनिक्का के भनेको? मेसिए छिमे खामनिक्का। तल्लोमा के छ हेर्नु त?
8시에 집에 갑니다.
ल भेरी गुड, जानिहाल्यो नि त है। ल मिनिङ हेरौँ है त, के भन्दैछ होला?
एउटा छिन्छु भन्ने मान्छे रहेछ, अनि त्यसले चाहिँ त्यो कमा भएपछि कसैलाई बोलाउँदैछ, भन्दैछ खाल्लोसी छिगुम बेत्सी निक्का। जस्तै तपाईँहरूलाई अहिले कसैले सोध्न सक्छ नि त है, छिगुम बेत्सी निक्का अहिले कति बज्यो? ल यसले के भन्दैछ होला खाल्लोले? थाससी थानिम निदा। कति बजेको रहेछ? थान युज नगरिकन भन्नु पर्यो भने, सामसिपुनबाट भन्नु पर्यो भने के भन्ने होला यसलाई? थाससी सामसिपुन इम्निदा भन्नु पर्यो है त। हुन्छ। अनि छिन्चुले के भन्दो रहेछ? म्याचिए छिबे खामनिक्का, कति बजे घरमा जानुहुन्छ? के भन्छ होला? छन्यक यदल छिए छिबे खामनिक्का। यहाँनिर हेर्नु त दुईवटा ए आयो नि एउटै वाक्यमा, बर्बाद भयो नि त यहाँ। ल हुन्छ, यस्तो गर्न पाइन्छ?
तर लाग्यो भने चाहिँ एउटा मात्रै
ल छन्यक ए ल हजुर
दुईटा लागेको पछाडि।
होइन, कसले त्यसो भनेको छ? ल यहाँ हेर्नुहोस् है त, सबभन्दा पहिला चाहिँ ए दुईवटा कन्डिसनमा लाग्छ, एउटा समयसँग, एउटा स्थानसँग। स्थानमा चाहिँ त्यो दिशा पनि हुन सक्छ है त। अब एउटै समय छ, के अरे दुईटा समय छ भने चाहिँ एउटा समयमा लेख्ने। जस्तै आछिम आछिम इल्गोप्सी। अब यो आछिमे इल्गोप्सिए भनिराख्नु पर्दैन, पर्छ त? बिहानमा 7 बजेमा होइन, आछिम इल्गोप्सिए भन्न बिहान 7 बजे भन्यो भने पुग्छ, एउटै लेख्यो भने हुन्छ। अर्को स्थान छ, स्थान भनेको ठाउँ। अब ठाउँमा पनि दुईटा, जस्तै एउटा चाहिँ छ के होला ल, सामुसिल, सामुसिल छ एउटा अफिसमा, अनि अर्को छ वाजङसिल, वाजङसिल। अब अफिस ए वाजङसिल ए भनेर दुईचोटि लेखिरहनु पर्दैन, सिधै के गर्ने, सामुसिल वाजङसिल ए भनेर लेख्यो भने हुन्छ भन्नु खोज्यो। जस्तै एउटा हानगुक छ, हानगुक भनेको कोरिया, हानगुके कोरियामा, अनि सौल छ अर्को। अब हानगुके सौले भनिराख्नु पर्दैन, हानगुक सौले भन्यो भने पुग्छ। त्यही भएर स्थान स्थान छ भने पछाडिको स्थानमा लेखे हुन्छ, समय समय छ भने पछाडिको समयमा लेखे हुन्छ। यो छन्यक भन्छ 7 बजे साँझ, अनि यदल्सी भनेको पनि समय, यो पनि समय, यो पनि समय, एउटा ए लेखेको। अनि छिम भनेको चाहिँ समय हो त, यो चाहिँ के हो, स्थान हो। त्यो भएर छुट्टा छुट्टै भयो भने चाहिँ दुईटा लेख्नु पर्छ। जस्तै इल्गोप्सिए सामुसिरे खाम्निदा गर्नुपर्छ, 7 बजे होइसाए खाम्निदा कम्पनीमा जान्छु भन्न सकिन्छ। तर आछिमे इल्गोप्सिए होइसाए सामुसिरे खाम्निदा भन्न पाइँदैन। किन होला? आछिमे र इल्गोप्सिए दुइटै समय देखाउने कुरा भयो, आछिम इल्गोप्सी भन्यो भने पुगिहाल्यो। अनि होइसाए र सामुसिरेमा होइसा, अब होइसा सामुसिल नै हो नि त है, त्यो भएर कम्पनीमा अफिसमा भनिराख्नु पर्दैन, होइसा सामुसिरे भने पुग्छ। स्थानमा एउटा समयमा एउटा भएको भएर दुईटा लेखेको खाम्निदा जान्छु भन्छ। सिगुम मेसिम निक्का अहिले कति बज्यो? थाहा सिफान हाल्लो सिनान ओनुल मेसिए छिबे खाम्निक्का, यहाँ यत्रो घडी छ, कति बजी जान्छ होला? यदल्सीमा जान्छ। ल आजको लागि चाहिँ यति पढ्ने, टाइम धेरै भइसकेछ है। अनि त्योभन्दा पछाडि यो बाँकी चाहिँ हामी भोलि पढ्छौँ। ए अँ भोलि एक्जाम हुन्छ है त, भोलि एक्जाम हुन्छ, पर्सि बिदा हुन्छ।